नमस्कार, बजार गुरुको वित्तीय साक्षरतामा यहाँहरूलाई स्वागत छ। म सोनु जैन, मेक्स्ट नेपालको जेनरल म्यानेजर। आज यहाँहरूलाई हेजिङको बारेमा भन्न गइरहेकी छु। हेजिङ भनेको के हो त? यो एउटा यस्तो स्ट्राटेजी हो जसको युजले एउटा व्यक्तिले वा एउटा संस्थाले आफ्नो फ्युचरमा हुन सक्ने रिस्कलाई मिनिमाइज गर्न सक्छ अथवा मिटिगेट गर्न सक्छ। धेरैजनालाई थाहा नै छ कि नेपालमा विभिन्न कमोडिटी एक्सचेन्जेसहरू छन् जसले चाहिँ नि वाइड भेराइटी अफ प्रोडक्ट प्रदान गरेका छन् ट्रेडिङका लागि। उहाँहरूले सानो कन्ट्र्याक्टदेखि लिएर ठुलो कन्ट्र्याक्टसम्म प्रदान गरेका छन्, तर तीमध्ये धेरै कमलाई मात्र थाहा छ कि यी कमोडिटी एक्सचेन्जको माध्यमबाट तिनीहरूले हेज गर्न सक्छ वा हेजिङ स्ट्राटेजी इम्प्लिमेन्ट गरेर आफ्नो फ्युचरमा हुन सक्ने रिस्कलाई मिनिमाइज वा मिटिगेट गर्न सक्छ। भन्नुपर्दा मार्केटमा अनेक प्रकारका रिस्कहरू हुन्छन्, जसरी प्राइस रिस्क, क्वान्टिटी रिस्क र अरू पनि रिस्कहरू हुन्छन्। प्राइस रिस्क भनेको चाहिँ नि के हो? जुन फ्युचरमा प्राइस मुभमेन्ट हुन्छ त्यसले हुन सक्ने जोखिमलाई चाहिँ नि प्राइस रिस्क भन्छौँ। त्यसरी नै क्वान्टिटी रिस्क भनेको चाहिँ नि जुन क्वान्टिटी हुन्छ, सपोज भनौँ एउटा फार्मर छ, फार्मरले अनुमान गरेको हुन्छ फ्युचरमा उसको 10,000 केजी अफ विट उत्पादन हुन्छ, तर विभिन्न कन्डिसन्सहरूले गर्दा सपोज भनौँ वेदर नराम्रो भएर उसको उत्पादन 10,000 केजी नहुन पनि सक्छ, कम भयो भने त्यसलाई चाहिँ नि क्वान्टिटी रिस्क भन्छौँ। म चाहिँ आज प्राइस रिस्कमा फोकस गर्नेछु। प्राइस रिस्क डिपेन्ड्स अब हजुर कन्ज्युमर हुनुहुन्छ वा प्रड्युसर हुनुहुन्छ। अब कन्ज्युमरको वेबाट हेर्दा एउटा प्रडक्टको प्राइस घटिरहेको छ भने कन्ज्युमरको लागि यो राम्रो कुरा हो, it's good for them, किनभने उसले त्यही प्रडक्टको लागि कम प्राइस पे गरेर किन्न सक्छ। तर त्यही प्रडक्टको प्राइस बढेर जाँदा उसलाई घाटा हुन्छ, it's bad for a consumer, किनभने उसले त्यही वस्तुलाई बेसी मूल्य तिरेर किन्नुपर्छ। अब यही कुरा प्रड्युसरको वेबाट हेर्दा प्रड्युसरलाई उसको प्रडक्टको प्राइस बढ्यो भने राम्रो हो, किनभने उसले आफ्नो प्रडक्टलाई बेसी मूल्यमा मार्केटमा बेच्न सक्छ र धेरै प्रफिट कमाउन सक्छ। तर उसको प्रडक्टको प्राइस इनकेस घट्यो भने उसलाई नराम्रो हुन जान्छ, किनभने उसले आफ्नो प्रडक्टको कम प्राइस पाइरहेको हुन्छ, त्यसले गर्दा उसलाई कम प्रफिट भइरहेको हुन्छ। सो जुन कन्ज्युमरलाई प्राइस इन्क्रिज हुने ब्याड पोर्सन छ, यो भनेको एउटा कन्ज्युमरलाई रिस्क हो र जुन प्रड्युसरलाई प्राइस घट्ने हुन्छ त्यो चाहिँ नि ब्याड पोर्सन, त्यो चाहिँ नि उसलाई एउटा प्रड्युसरको लागि रिस्क हो। यसलाई चाहिँ नि हामी प्राइस रिस्क भन्छौँ, प्राइस रिस्क भन्छौँ। सो एउटा प्रड्युसर वा भनौँ एउटा कन्ज्युमर वा भनौँ एउटा प्रड्युसरले यो प्राइस रिस्कलाई कसरी मिनिमाइज गर्न सक्छ हेजिङको वेबाट, त्यो चाहिँ नि आज म एक्सप्लेन गर्छु। म आज फोकस गर्छु प्राइस रिस्कमा। प्राइस रिस्क डिपेन्ड गर्छ हजुर कन्ज्युमर हुनुहुन्छ वा प्रड्युसर हुनुहुन्छ। Consumer and producer. अब कन्ज्युमरको वेबाट हेर्दा एउटा प्रडक्टको मूल्य जब घटेर जान्छ कन्ज्युमरको लागि यो राम्रो कुरा हो, it's good for them, किनभने उसले त्यो प्रडक्टलाई कम मूल्यमा किन्न सक्छ, so it's good for them. तर यही मूल्य बढेर जाँदा उसको लागि नराम्रो हुन्छ, it's bad for them, किनभने उसले त्यो प्रडक्टको लागि बेसी मूल्य तिर्नुपर्छ जुन चाहिँ नि उसलाई लस हुन जान्छ। सो यही कुरा प्रड्युसरको वेबाट हेर्दा एउटा प्रडक्टको प्राइस इन्क्रिज भयो भने उसलाई राम्रो हुन जान्छ, किनभने उसले आफ्नो प्रडक्टलाई मार्केटमा हायर प्राइसमा सेल गर्न सक्छ र हायर प्रफिट कमाउन सक्छ। तर यही प्रड्युसरको प्रडक्टको प्राइस इनकेस रिड्युस भयो भने उसलाई नराम्रो हुन्छ, किनभने उसको प्रोडक्ट उसले जब मार्केटमा सेल गर्छ, उसले कम प्राइस पाइरहेको हुन्छ, जसले गर्दा उसलाई कम प्रफिट हुन्छ। सो जुन यो ब्याड पोर्सन छ, नर्मली भन्न सक्छौँ it's a loss for a producer and for a consumer. So यो लसलाई चाहिँ नि भनौँ अथवा यो रिस्कलाई चाहिँ नि तिनीहरूले कसरी मिनिमाइज गर्ने वा रिड्युस गर्ने, त्यो स्ट्राटेजीलाई चाहिँ नि हेजिङ भन्छौँ। बेसिकली भन्नुपर्दा यसलाई हामी प्राइस रिस्कको वेमा लिन सक्छौँ। सो यो प्राइस रिस्कलाई चाहिँ नि कसरी हेज गर्ने, त्यो फ्यु इक्जाम्पल चाहिँ नि म अहिले देखाउनेछु। म अब एउटा प्रड्युसरको इक्जाम्पल दिन्छु। सपोज एउटा फार्मर छ जसले चाहिँ नि विट उत्पादन गर्छ। नर्मली यो फार्मरले चाहिँ नि 10,000 केजी अफ विट उत्पादन गर्छ, फर एन इक्जाम्पल। अब म एउटा टाइमलाइन ड्र गर्छु। आजको कन्डिसन हेरौँ र 3 मन्थ्स पछिको कन्डिसन हेरौँ। अब आजको कन्डिसनमा हेर्दा सपोज फिजिकल मार्केटमा विटको प्राइस, करेन्ट मार्केट प्राइस रहेको छ 16 रुपिस पर केजी। अब यो मूल्य बढ्यो भने त फार्मरलाई राम्रो नै हो, because उसले आफ्नो विटलाई बेसी मूल्यमा बेच्न सक्छ। तर यही मूल्य घट्यो भने के हुन्छ त? मानौँ फ्युचर आफ्टर 3 मन्थ्स यो मूल्य घटेर, प्राइस घटेर 14 रुपिस पर केजी पुग्यो। 14 रुपिस पर केजी पुग्दा के भयो भने उसले अहिले 16 रुपियाँमा बेच्न पाउँथ्यो, तर फ्युचरमा उसले 14 रुपिस पर केजी मात्र बेच्नुपर्छ। सो उसलाई चाहिँ नि 2 रुपिसको लस हुन जान्छ पर केजी। अब यो लसलाई उसले कसरी ट्रान्सफर गर्ने, त्यो स्ट्राटेजीलाई चाहिँ नि हामी हेजिङ भन्छौँ। यो फार्मरले के गर्छ, अब कमोडिटी एक्सचेन्जमा जान्छ। कमोडिटी एक्सचेन्जमा गएर अब उसले आफूले चाहे जतिको कन्ट्र्याक्ट चुज गर्छ। उसले 10,000 केजी अफ विटको कन्ट्र्याक्ट चुज गर्छ। चुज गरेपछि उसले certain amount of initial margin, जुन चाहिँ नि normally 2 to 3% of total contract value हुन्छ, त्यो कमोडिटी एक्सचेन्जमा गएर डिपोजिट गर्छ। डिपोजिट गरेर एउटा सेल कन्ट्र्याक्ट इनिसिएट गर्छ। Sell contract at the rate 16 per kg initiate गरिदिन्छ। अब यो फ्युचर्स विटको सेल कन्ट्र्याक्टलाई 3 मन्थ्स पछिको कन्डिसनमा हेरौँ। प्राइस घटेर 14 रुपिस पर केजी पुगेको छ। उसले पहिले नै सेल गरिसकेको थियो 16 पर केजी। सो यहाँ चाहिँ उसले बाई ब्याक गर्दा उसलाई 2 रुपिसको प्रफिट हुन जान्छ प्रति केजी। सो हामी यहाँ हेर्न सक्छौँ कि उसलाई जुन फिजिकल मार्केटमा लस हुन सक्थ्यो आफ्टर 3 मन्थ्स, त्यो लस चाहिँ नि उसले ट्रान्सफर गरिदियो एउटा कमोडिटी एक्सचेन्जमा एउटा सेल पोजिसन लिएर। So here we can see कि जुन उसको 2 रुपिस लस भइरहेको थियो, उसले त्यो 2 रुपिस प्रफिट कमोडिटी एक्सचेन्जबाट लिइसकेको छ र आफ्नो फ्युचरमा हुन सक्ने रिस्कलाई रिड्युस वा मिटिगेट गरिसकेको छ। अब यही एक्जाम्पललाई हामी रिभर्स गरिदिन्छौँ र एउटा कन्ज्युमरको वेबाट हेर्छौँ। कन्ज्युमरको वेबाट हेर्दा सपोज एउटा ब्रेड फ्याक्ट्री छ जसले चाहिँ नि ब्रेड उत्पादन गर्छ, ब्रेड बनाउँछ। अब यो ब्रेड फ्याक्ट्रीले चाहिँ नि नर्मली विट युज गर्छ आफ्नो ब्रेड बनाउनलाई।
सो बेसिकली यहाँ पनि हामी विटकै इक्जाम्पल लिन्छौँ र मानौँ यो ब्रेड फ्याक्ट्रीले 10,000 kg of wheat चाहिँ नि युज गर्छ आफ्नो ब्रेड बनाउनलाई। सो यसको पनि हामी एउटा टाइमलाइन ड्र गर्छौँ, आजको कन्डिसन र 3 मन्थ्स पछिको कन्डिसन। अब यो विट सपोज आज करेन्ट मार्केट प्राइस विटको 15 रुपिज पर केजी रहेको छ। अब विटको प्राइस घट्यो भने त राम्रै हो, किनभने उसले विट सस्तोमा किनेर ब्रेड बनाउन सक्छ। तर यदि यसको मूल्य बढ्यो भने के हुन्छ त? अब 3 मन्थ्स पछिको कन्डिसन हेरौँ। प्राइस इन्क्रिज भएर 18 रुपिज पर केजी पुग्यो। उसले 15 रुपिजमा अहिले किन्न सक्थ्यो, तर फ्युचरमा उसलाई इनकेस 18 रुपिज तिर्नु पर्यो भने उसलाई त यहाँ 3 रुपिजको लस हुन जान्छ। प्रति केजी 3 रुपिज लस उसले बेहोर्नु पर्छ। तर यो लसलाई उसले ट्रान्सफर गर्न सक्छ। जसरी मैले एउटा प्रड्युसरको, एउटा फार्मरको इक्जाम्पल दिएँ, त्यसरी नै even a consumer can hedge its risk. So ऊ एउटा कमोडिटी एक्सचेन्जमा जान्छ। कमोडिटी एक्सचेन्जमा गएर उसले चाहेको जति एउटा कन्ट्र्याक्ट लिन्छ। सपोज 10,000 kg of wheat उसले चुज गर्छ। उसले यो कन्ट्र्याक्ट चुज गर्छ र कमोडिटी एक्सचेन्जमा गएर इनिसियल मार्जिन डिपोजिट गरेर उसले एउटा बाई पोजिसन इनिसिएट गर्छ, buy at the rate 15 per kg। अब यो कन्ट्र्याक्टको 3 मन्थ्स पछिको कन्डिसन हेरौँ। आफ्टर 3 मन्थ्स सपोज यही प्राइस राइज भएर 18 पर केजी पुग्यो भने के हुन्छ त? उसले 15मा किनेको थियो, अब बेच्ने बेला उसले 18 रुपिसमा बेच्न सक्छ in a futures market. So उसलाई चाहिँ नि यहाँ 3 रुपिस प्रति केजीको प्रफिट हुन्छ। सो हामी हेर्न सक्छौँ, जुन उसलाई फिजिकल मार्केटमा लस भइरहेको थियो, उसले यहाँ प्रफिट गरेर त्यो लसलाई कभर अप गर्छ। सो not only 18 rupees, जतिसुकै प्राइस बढे नि उसले आफ्नो रिस्कलाई हेज गरेर, हेजिङ स्ट्राटेजी इम्प्लिमेन्ट गरेर फ्युचरमा हुन सक्ने रिस्कलाई मिनिमाइज वा मिटिगेट गर्छ। यहाँ त मैले प्रड्युसर र कन्ज्युमरको इक्जाम्पल दिएँ, बट not only producer वा कन्ज्युमर, तर इभन इम्पोर्टर्स, एक्सपोर्टर्स वा भनौँ कुनै पनि बायर वा कुनै पनि सेलरले फ्युचरमा हुन सक्ने रिस्कलाई मिनिमाइज गर्नलाई यो हेजिङ स्ट्राटेजी इम्प्लिमेन्ट गर्न सक्छ। म आशा गर्दछु आज मैले जुन यो एक्सप्लेन गरेँ हजुरहरूले बुझ्नुभएको छ र यही स्ट्राटेजीलाई इम्प्लिमेन्ट गरेर हजुरले हेज गरेर आफ्नो फ्युचरको रिस्कलाई रिड्युस गर्नुहुन्छ वा मिनिमाइज गर्नुहुन्छ। यसैका साथ आजको लागि म यो प्रोग्रामबाट बिदा हुन चाहन्छु। धन्यवाद।